जयमसीह। आज 4 सेप्टेम्बर 2024 तदनुसार 19 भदौ 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ समुदायको लागि डिजाइन गरिएको। आज हामी परमेश्वरको वचन उत्पत्ति 2:15-22 पाठ गर्नेछौँ। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निधाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नुभई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। आमेन। पहिलो थेसलोनिकी 5:11 लेखक यहाँ जोड दिनुहुन्छ, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म कलेजमा थिएँ, म थाइल्यान्डमा एक स्वयंसेवी कार्यक्रममा 20 जना अन्य विद्यार्थीहरूको समूहसँग सहभागी भएँ, जहाँ हामीले स्थानीय डे केयर केन्द्रहरू र स्कुलहरूमा बच्चाहरूलाई अङ्ग्रेजी सिकाउन सहायता गर्यौँ। एउटा सप्ताहमा हाम्रो समूहले सुन्दर जङ्गलको यात्रा गर्ने तय गर्यो। एउटा बिन्दुमा हामीले एउटा हिंस्रक अनि डरलाग्दो 4 फिट गहिरो नदी पार गर्नु परेको थियो। हामीमध्ये धेरैजना हिचकिचाएका थियौँ र समूहका एक सदस्यले नदी पार गर्ने प्रयास गर्दा उनी छिट्टै लडखडाएका थिए। यो स्पष्ट थियो कि पानीको धारा हाम्रो आफ्नै बलबुताले पार गर्न धेरै कठिन थियो। त्यसैले हामी सबैले हात समाएर एकसाथ नदी पार गर्यौँ। जब हामीमध्ये कसैले आफ्नो पाइला गुमाउँदथ्यौँ, दुवैतिरका दुईजनाले हामीलाई फेरि खडा हुन सहायता गर्नुहुन्थ्यो। एक अर्का बिना हामीले त्यो नदी पार गर्न सक्दैनथ्यौँ। जबकि मैले धेरै वर्षदेखि साँच्चीकै अरूलाई यसरी समाउनु परेको थिएन, मैले त्यस यता यस्ता धेरै चुनौतीहरूको सामना गरेँ जुन म एक्लै सहन सक्दिनथिएँ। परमेश्वरले हामीलाई जीवनमा एक्लै हिँड्न डिजाइन गर्नुभएको होइन, हामीलाई अरूहरूको आवश्यकता पर्दछ। येशू स्वयंले नजिकका चेलाहरूको समूह राखेर समुदायको महत्त्वको बारेमा देखाउनुभयो। हामीलाई सर्वप्रथम परमेश्वरको आवश्यकता छ, साथसाथै हामीलाई अरू मानिसहरूको पनि आवश्यकता पर्छ, जसमाथि हामी भर पर्न सक्छौँ र जसले हामीलाई माथि उठ्न सहायता गर्न सक्छन्। आमेन। आजको विचार, अशान्तिको समयमा म परमेश्वर र अरू व्यक्तिमा भर पर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईमाथि भरोसा गर्न सहायता गर्नुहोस्, जबकि हामीले अरूलाई मात्र उठाउने होइन, तर उनीहरूले हामीलाई पनि उठाउन सकुन्। हामीलाई समुदायको लागि डिजाइन गर्नुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक एमिली मार्सजालेक, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय, मलाई सहायता गर्ने मानिसहरूका निम्ति।